फ्याँकिएका रुखका जरालाई आकार दिई कला सृजना गर्नु सामान्य कुरा होइन। कलाकार नरेन्द्रबहादुर श्रेष्ठ पछिल्लो 40 वर्षदेखि बेवारिसे जराहरूमा जीवन भरिरहेका छन्।
नक्साल स्थित नरेन्द्रबहादुर श्रेष्ठको घरमा पुग्दा रुखको एउटा जरा तास्दै थिए। जरालाई उल्टै पुल्टै हेरी कलात्मक आकार दिन सक्ने भएपछि उनी प्रफुल्लित भए।
सुँड देख्नुभयो हैन, अब हात्ती भन्दा पनि भयो, गणेश भन्दाखेरि पनि भयो, अनि यो जुन किसिमको यो छ नि टक्स दारा पनि भयो, आँखा पनि हेर्नुहोस् यहाँ हैन, यो भयो, एक किसिमको यो खुट्टा भयो।
श्रेष्ठ जिउँदा रुख काट्दैनन्, हरिया जरा उखेल्दैनन्। बाटो, खोला, बगर आदिमा फ्याँकिएका कसैले वास्ता नगरेका जरा र काठका टुक्रा टाक्रीमै जीवन खोज्छन्।
बगरमा फालिएका, हेपिएका, कसैले काम नगर्ने भनेर चाहिँ डिस्कार्ड गरेका चिजलाई चाहिँ म ल्याइकन त्योभित्र म कला खोज्छु।
लेखनमा पनि उत्तिकै सक्रिय श्रेष्ठले 4.5 दशकमा काठ र जराका साना ठुला गरी 4 दर्जनभन्दा बढी कला सृजना गरिसके। आफ्ना सृजनालाई सन्तान जस्तै ठान्ने उनी कला बिक्री भने गर्दैनन्।
अब म प्रोफेसनल भएको हुनाले यो मेरो सोखको निमित्त मैले बनाएको हो, सोखको लागि मैले बनाएको कारणले गर्दाखेरि अहिलेसम्म मैले बेचेको छैन।
यी सृजना आफ्ना व्यक्तिगत नभई प्रकृतिसँगको साझेदारीबाट बनेको ठान्छन् उनी। अर्थात् काठ वा जरा स्वयंमा भएको आकृतिलाई अवचेतन मनले देखेपछि ठोस रूपमा उतार्नु र अनावश्यक चिज खुर्कनु मात्र आफ्नो काम भएको श्रेष्ठको भनाइ छ।
माटो, भुस, गोबरलाई मिक्स गरेर चाहिँ तपाईँको लिपेर सिमेन्टको सट्टा, प्लास्टरको सट्टा चाहिँ त्यो ल्युन बन्थ्यो। त्यो ल्युन जब सुक्दै जान्छ त्यसमा अनेक किसिमका चिरा परेका भित्ताहरू छ नि, त्यसमा अनेक आकृतिहरू देखा पर्छ, अनेक किसिमका त्यो परिकल्पना छ नि, कल्पना गर्दा गर्दा अनि त्यो हेर्दा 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 पनि त्यसको एउटा चाहिँ नि मतलब ऊ बन्दै जान्छ। मैले भन्ने गरेको छु, चिरा परेका भित्ता हेरेर म कवि कलाकार भएँ भन्ने कुरा चाहिँ नि यसलाई टिपेर ल्याएर रङसँग माथि गरेको न, प्रकृति र मेरो बिचको सहकार्य पार्टनरसिपमा चाहिँ मैले यो चाहिँ काम गरेको हो।
फुर्सदको समय सदुपयोग गर्दा कुनै 5-7 दिनमै तयार हुन्छ भने कुनै कलाले पूर्णता पाउन 10 वर्षसम्म लागेको छ। घरका कोठाचोटा नै प्रदर्शनी कक्षको रूप दिएका श्रेष्ठको इच्छा भने दशकौंको प्रयासबाट सिर्जित कलालाई संग्रहालय बनाउने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।